दिनेश त्रिपाठीलाई है, दिनेश त्रिपाठीलाई यहाँ ल हेर्नुहोस् न, रवि लामिछानेलाई जेल पठाउनुपर्छ भनेर बहस गरेर बाहिर निस्केको अधिवक्तामाथि जनताले आक्रोश व्यक्त गरेका छन्।
यसका
कस्तो लाग्यो म्याम, के छ?
होइन, यसलाई त ठिकै पार्नुपर्छ होइन, दुईतर्फी कुरा गर्नुपर्छ नि, न्याय र अन्याय छुट्याउन त अदालत हो नि त।
हो ल, यता अगाडि झडपको स्थिति सृजना भएको छ साथीहरू। ल यहाँ हेर्न सक्नुहुन्छ सरकारको तर्फबाट। ल सबै साथीहरू हेर्नुहोस् है, दिनेश त्रिपाठी अधिवक्ता दिनेश त्रिपाठीलाई यहाँ अदालत बाहिर जनताहरूले ल ल उता ल ल
ठोक्नुपर्छ यस्तोहरूलाई चाहिँ सबै आम नेपाली जनताहरू एक भएर उठ्नुपर्छ। यस्तो एक नेपाली जनताहरू एकजुट हुने हो, यस्तो बुढापातीहरूलाई चाहिँ ठिक लगाउनै पर्छ।
हेर्नुहोस् त्यहाँनिर
के भनेको यहाँ मन पर्ने मलाई त
ल असुरक्षित भएर अदालतभित्रै फर्किएको अवस्था छ। यो कुनै पनि रासोपाको
हो। यो झोले वकिलले चाहिँ यसरी चाहिँ देशमा
कार्यकर्ता भन्दा पनि स्वतन्त्र आम नागरिकहरूको उपस्थिति यहाँ देख्न सकिन्छ।
यो रासोपा होइन, जनताहरू सबै स्वतन्त्र हो, यो रासोपा होइन।
यो रासोपा हो यहाँको?
यसलाई किनभने जनताले नियालिराखेको छ नि त, यसलाई उसलाई चाहिँ निर्दोषलाई चाहिँ यसलाई जेल कोच्नु भन्नु हो।
ल
यो
यसलाई जहाँ भेट्यो भने हान्नै पर्छ।
हजुर,
हान्नुपर्छ, हान्ने हो, जहाँ भेट्यो भने हान्ने हो नि त। अहिले म त यस्तोलाई त
यहाँ झडपको स्थिति सृजना भएको छ। हो, खुट्टा खायो हो, हान्ने हो। नमस्कार नमस्कार,
कोर्टमा लगेर झुन्डिरहेछ त
हजुरले हो झुन्डेको? तपाईँलाई किन आक्रोश आयो सर?
मैले पनि हाम्रो रवि लामिछानेलाई यसले त्यस्तो मुद्दा आरोप लाउने हो, झुटा मुद्दा लिएर आएर हो, जे भए पनि म स्वतन्त्र नागरिक।
तपाईँ रासोपा त होइन नि, स्वतन्त्र नागरिक हो।
मेरो ज्वाला बहिनीसँग अस्ति पनि म माइती घरमा आएर झन्डा लिएर कराएको थिएँ, हो कि भन्नुहोस्?
हो दाइ हो। यहाँ दर्शकहरूले चाहिँ जे गरे ठिक गरे, ठोक ठोक भनेर कमेन्ट गरिराखेको अवस्थाको छ।
ठिक त गरेँ, तर हजुरलाई म एउटा कुरा गर्छु, यिनीहरूले यस्तो हुलदङ्गा गरेर रविलाई फसाउन आँटेका छन् पनि मैले हो, त्यसो भएर ढुङ्गामुढा पनि गर्न ठिक छैन, हो कि?
हो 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 हो, ल ल यता यता आयो है यता।
हजुर,
दुईजना मान्छे पकडा गरेको जस्तो लाग्यो।
ए पक्रा हो कुट्ने मान्छेलाई। ल यहाँनिर अदालत बाहिर झडपको स्थिति सृजना भएको छ। सबै साथीहरू यो लाइभ नछुटाउनुहोस् है। प्रेम धन्यवाद हजुरलाई है। ल ठोक ठोक भन्नेमा ओ my God, सबजनाले ठोक ठोक भनेर कमेन्ट गरिरहनु भएको छ है। यो के हो मैले चाहिँ बुझा छैन। यहाँ भागाभागको स्थिति सृजना भएको छ। अधिवक्ता दिनेश त्रिपाठी, अब अर्को सुरेन्द्र भण्डारी निस्किनु भयो भने फेरि त्यस्तै होला हालत, गाह्रो हुने भयो त वकिलहरूलाई त। अनि यो जनताको आक्रोश हो क्या, यो अति नै गरेको छ नि त।
अन्यायको विरुद्ध हो।
मैले त अस्ति पनि भनेको थिएँ अधिवक्ताहरूलाई पनि, तपाईँहरू कम्तीमा।
वकिल र न्यायाधीशलाई नहानी चाहिँ यो न्याय नै नपाइने भयो।
यहाँ हेर्नु साथीहरू, यतिखेर 3500 भन्दा बढी साथीहरू मेरो लाइभ हेर्दै हुनुहुन्छ।
यो ललितपुर जिल्ला अदालतमा एउटा मुद्दा छ मेरो, 101 चाहिँ प्रुफहरू जुटाउँदा पनि विपक्षलाई जिताएर पठाएको छ।
हजुर दाइ।
प्रुफ अहिले बोकेर म यहाँ हिँड्न परेको छ।
ए ओके, ल सबजनाले ठोक ठोक भन्नेमा चाहिँ ल ल निस्क्या हो। ए ल ल ल उद्या उद्या, ल ल त्यहाँ पनि हुलदङ्गा भयो, यो गाडीहरूले डिस्टर्ब गर्यो नि। दाइ अहिले म दिन्छु, पक्नु न पक्नु, एकछिन बस्न। ऊ त्यहाँ पनि फेरि झडपको स्थिति सृजना भइरहेछ साथीहरू। ल ल ल ल यहाँ त प्रहरीहरू यताबाट निकाल्न लागेको जस्तो लाग्यो, यताबाट
त्यही भएर त यता निकाल्न, त्यही भएर यहाँ त्यही भएर यस्तो त्यही त हो नि, त्यही भएर यत्रो यहाँबाट निस्किने आफ्नो आफ्नो हिसाबले त्यहाँ निस्किहाल्नुहुन्छ नि।
होइन निकाल्नु त शान्ति सुरक्षाको लागि यहीँबाट हो। ल के गर्ने हामी जाने पारिपट्टि, पारिपट्टि जाने, फैसला चाहिँ सुन्न जानुपर्ने हो पारिपट्टि जाउँ हामी।
आज पैसा
फैसला हुन लागेछ, फैसला हुन्छ।
हुनु पर्ने आज।
अहिले चाहिँ के हो भन्नुभएको छ, सबैजनाले यो दिनेश त्रिपाठीलाई चाहिँ सबैले घेरेको है। यहाँ ऊ सबै साथीहरू घेरेर यहाँबाट लखाटेर कहाँबाट कहाँ पुर्याइदिए सबै स्वतन्त्र साथीहरूले।
यो कालो कोट लगाएर कानुनको आडमा दादागिरी गर्नेहरूलाई अब पड्काउनु पर्छ भनेर जनताले कमेन्ट लेखिराख्नु भएको छ है। कोटै च्यात्या हो?
च्यात्नै सक्ने कोर्टमा त झुन्ने, म त त्यो कोर्टमा म झुन्डेको भएर त लडेको नि त्यो।
ए तपाईँले लडाएको हो झुन्ड्याएर?
अन्याय गर्नुहुन्छ हाम्रो रवि लामिछानेलाई, यिनीहरूले राज्य लाएर निर्दोष मान्छेलाई ल्याएर फसाउनुहुन्छ हो कि भन्नु त?
हो त, अति गरे नि त हो।
अति गरेपछि खति हुन्छ, जे गर्नु पनि तयार छन् अब नेपाली जनता।
एकदम एकदम। ल यो माहौल एकदम कडा भएको छ। हामी पनि जाउँ पारिपट्टि, यहाँ किन बस्ने हो र, फैसला सुन्न जानु पर्यो नि। आउनु आउनु।
यतै बस्नु यता देखेँ, म त देखिनँ यतै बस्नु क्या, केही देख्दैन दिदी त्यहाँबाट, आउनु यता माथि आउनु, आउनु माथि आउनु, केही देख्दैन त्यहाँबाट।
हजुर हो र? अनि गाडीले
खायो नि त्यसले बल्ल ठिक गर्यो, कति खायो कति खायो, कति खायो तर कति हाने कति हाने त्यही त हुन्छ होला अब।
हो कुडाइ खाएकै हो, हेर्नु भएको थियो?
भित्र बसेर दुईटा गाडी यता लिएर आएर रवि लामिछाने उताबाट लिएर भयो।
ल सबै हामी फैसलाको प्रतीक्षामा हौँ साथीहरू। सबै यहाँ अहिले झडपको स्थिति सृजना भएको छ। अहिले अधिवक्ता चाहिँ लुकेर कतातिर हुनुहुन्छ थाहा छैन। सबै यो स्वतन्त्र आम
बोल्न दिनुपर्छ नि यार,
नागरिकहरू सबैजनाको चाहिँ यहाँ जमघट भएको अवस्थामा अधिवक्ता दिनेश त्रिपाठी रवि लामिछानेको विपक्षमा फैसला गरेर बाहिर निस्किए र उहाँले चाहिँ रवि लामिछानेले बाहिर छोडो भने प्रमाणहरू नष्ट गर्छ, यसलाई थुनामै पठाउनुपर्छ भन्ने खालको उहाँले बहस गरेको भन्ने कुरा बाहिर सुनेपछि चाहिँ यहाँ आक्रोशित भिडले उहाँलाई घेराबन्दी गरेर अहिले अलिकति स्थिति अब यो हटाउनु पर्यो भन्दै हुनुहुन्छ।
ज्ञान
कता तल झरौँ के झरौँ?
मान्नै पर्यो, आउनु।
ल अब दाइलाई निकाल्न लाग्यो,
तपाईँहरू सबै आफ्नो जानुहोस्, यो पेटीहरूसित बस्नुहोस्
यहाँनिर उभिनु पर्ला भाइ।
है। उतापट्टि जानुहोस्, तपाईँहरू उतापट्टि जानुहोस्, यो उतापट्टि जानुहोस्, माथि आउनुहोस्, माथि जानुहोस्,
खै यता जाउँ
सर माथि जानुहोस्, तपाईँहरू माथि जानुहोस्, सबै जानुहोस्।
सबैजनालाई स्वागत छ, सबैजनालाई स्वागत छ।
यो सडकमा नबस्नुहोस्, तपाईँ सडकमा नबस्नुहोस्, तपाईँ सबै सडकमा
यहीँबाट त लाने हो त अहिले। सरी है, मैले एउटा मान्छेलाई साइड गरेँ। तपाईँलाई थाहा छ तपाईँ र मेरो फोटो रवि दाइको फोटो जोडेर थाहा छ कि छैन तपाईँलाई? ए मतलब होइन त्यस्तै के रबिलाई बुढो मलाई बुढो बनाएको छ एउटा फोटोमा, अरूमा तपाईँलाई बुढो मलाई बुढो बनाएको छ, भाइरल गरेका छन् तर गाली सबै खाइरहेछन् के। भोजराज सर यहाँ आउनु भएको छ है हाम्रो आदरणीय।
होइन, ठिक छ, त्यो चाहिँ एकदम राम्रो गर्नुभयो तपाईँले त्यो गरेर।
माथिबाट भागाभाग भयो भने आमा
म नभए म भए त्यो बुढालाई धकेल्थेँ पठाएको
हजुर यहाँबाट देखाउँछु म। अनि के यो अनि प्रहरी दाजुभाइहरू नि चुप्प लागेर बस्दा रहेछन् त, त्यत्रो भिडभाड हुँदाखेरि कोही गएनन्, किन नजानु भएको त?
गयो नि।
अनि चेन अफ कमान्ड।
त्यो ऊ होला नि त, निर्देशन आदेश हुन्छ होला नि।
ल ल फैसला आए जस्तो भयो भाइ, फैसला आए जस्तो। आमा यो ढुङ्गा त लड्छ कि क्या हो? हामी पनि एकछिन एकछिन है, म लड्छु है, म उठाउँछु।
ल जाऊ जाऊ जाऊ, उता जाऊ। उतै जाउँ, उतै जाउँ।
सबै।
धेरै साथीहरूको